Hello and welcome to another video. TBCL को चार्ट हेर्ने हो भने यसको चाहिँ खासै त्यति धेरै लङ टर्मको चार्ट छैन, तर पनि यो चाहिँ 270 को लेभलबाट चाहिँ बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढेको यसको मुभ भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभको मुभ हुनसक्छ। लगभग यसले यो 660 को लेभलतिर चाहिँ हायर डिग्रीको फर्स्ट वेभ चाहिँ कम्प्लिट गरेको जस्तो हामीले देख्न सक्छौँ। यो लेभलमा यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि त्यसपछि चाहिँ यो एकदमै करेक्टिभ वेमा चाहिँ यहाँ मुभ भइरहेको थियो र यसको यो करेक्सन भनेको चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन हुनसक्छ। यहाँनिर करेक्सन आउँदाखेरि यो ए वेभको लागि डाउन आयो, त्यसपछि यो बी वेभको लागि गयो र फेरि यो चाहिँ सी वेभको लागि चाहिँ यसरी डाउन आएको थियो। र यो सी वेभ हेर्ने हो भने सी वेभ चाहिँ त्यति धेरै लङ्गेस्ट छैन, हल्का यो सी वेभ चाहिँ सर्टेस्ट वेभ भएरै यहाँनिर कम्प्लिट भएको चाहिँ हामीले देख्न सक्छौँ। र यो लेभलमा चाहिँ यसले एउटा हायर डिग्रीको सेकेन्ड वेभ चाहिँ कम्प्लिट गरिसकेको हुनसक्छ। हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेपछि अहिलेको यसको अब नेक्स्ट मुभ भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हुनसक्छ। र यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने यो लेभलबाट बढ्दाखेरि यसले माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यो सेकेन्ड वेभको लागि डाउन आयो। र सेकेन्ड वेभ जेनरली डाउन आउँदाखेरि 0.618 या त 0.786 को लेभलमा आएर फर्किने गर्छ। अब TBCL को हामीले चार्ट हेर्ने हो भने एक्ज्याक्टली यो 0.786 को लेभलमा आएर चाहिँ यो लेभलबाट फर्केको छ र आजको दिनमा यसमा चाहिँ भोल्युम पनि एकदमै राम्रो खालको आएको हामीले देख्न सक्छौँ। त्यसैले जुन यो एउटा लेभल छ 490 को लेभल, यो लेभलमा चाहिँ यसले माइनर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरिसकेको हुनसक्छ। त्यसैले यसले यो लेभल होल्ड गरुन्जेलसम्म यसको चाहिँ माथि जाने जुन प्रोबेबिलिटी हुन्छ त्यो प्रोबेबिलिटी चाहिँ एकदमै हाई छ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो माइनर डिग्रीको थर्ड वेभको लागि हो। र थर्ड वेभको टार्गेट भनेको चाहिँ जेनरली 1.618 को लेभलसम्म थर्ड वेभ पुग्ने गर्छ। अबको यसको नेक्स्ट टार्गेट भनेको 920 को लेभल हो। यो चाहिँ सर्ट टर्मको टार्गेट होइन, यो एउटा मिड टाइम फ्रेमको टार्गेट हो। यदि यसले यो 490 को लेभललाई होल्ड गरेर यही लेभलबाट आउने दिनमा बिस्तारै बिस्तारै माथिल्लो लेभलको लागि जान्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको 920 को लेभलतिर हुन्छ। अब यसको चार्ट चाहिँ खासै धेरै त्यति लङ टर्मको छैन, तर पनि यसलाई चाहिँ हामीले इजिली हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ भनेर काउन्ट गर्न सक्छौँ। र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ हुनसक्छ। र यो भोल्युम हेर्ने हो भने चाहिँ लगभग यो थर्ड वेभ जान लागेको बेलाको एउटा इनिसियल राम्रो खालको भोल्युम आएको हुनसक्छ। र अब यो सिनेरियो भ्यालिड हुनको लागि चाहिँ यसले फेरि यहाँनिर स्मलर डिग्रीको 1 2 को सेटअप फर्मेसन गर्यो भने त्यसपछि अझै एउटा राम्रो खालको हामीले कन्फर्मेसन पनि पाउन सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।